Thank you, General Secretary. आज यस प्रोग्रामको अध्यक्षता गर्नुभएका अध्यक्ष स्वतन्त्र प्रताप शाहज्यू, एन्टरप्रेन्योर सफल व्यवसायी राजेन्द्र खेतानज्यू, साथै व्यवसायी आदरणीय दिदी लगायत यस संस्थाका भाइस प्रेसिडेन्टज्यू, महासचिवज्यू, executive member, Bagmati Pradesh leader, and then Nepal coordinator. Also, all the newly joined members in the Bagmati Province, also the participants and पत्रकारज्यूहरू सम्पूर्णमा अन्तर्राष्ट्रिय नेपाली युवा उद्यमी महासङ्घको उपाध्यक्षको तर्फबाट र यस संस्थाको तर्फबाट सम्पूर्ण उपस्थित वर्गलाई म हार्दिक स्वागत गर्न चाहन्छु। यस संस्था अथवा फेडरेसन 2021मा विधिवत रूपले हामीले यसको इनागुरेट गरेका थियौँ एकनेती होटलमा फर्मर प्रेसिडेन्ट रामबहादुर यादवको हातबाट। Since then, your organization has been expanded in the 9 countries, and more we are on the continued process. Likewise, this is the first provincial expansion for the Bagmati province, which is happening today. यस कार्यक्रममा माननीय मन्त्रीज्यूलाई जानकारी सहित फिने भनेको के त भन्ने विषयवस्तुमा पनि थोरै कुरा राख्ने र मन्त्रीज्यूलाई बुझाउने मौका पाइएको छ। मन्त्रीज्यूको यो विशेष समयलाई संस्थागत हिसाबले धेरै आभार प्रकट गर्न चाहन्छु। उहाँको कार्यव्यस्ततालाई पनि मध्यनजर गर्दै यहाँ आइदिनु भयो, मेरो पनि धन्यवाद संस्थाको तर्फबाट र मेरो तर्फबाट। FINE Federation of International Youth Entrepreneurs, यो हामीहरूको के सपनाबाट सुरुवात भयो भने विभिन्न देशमा युवा उद्यमीहरू रहनुभएको छ, एक अर्कालाई एसिस्ट कसरी गर्न सकिन्छ, कसरी उहाँहरूलाई इन्करेज गर्न सकिन्छ, उहाँहरूलाई कसरी हामीले एजुकेट गर्न सकिन्छ, यो विषयमा हाम्रो संस्थाका संस्थापक अध्यक्ष तथा हालका अध्यक्ष स्वतन्त्र प्रताप शाहजीको यो अभियानमा म स्वयं पनि संस्थागत यो संस्थाको फाउन्डिङ भाइस प्रेसिडेन्टको रूपमा रहेर काम गर्ने मौका मिल्यो र अहिले सिनियर भाइस प्रेसिडेन्टको रूपमा रहेको छु। र यो संस्थाले हामीले नेपाल र विदेशमा रहेका युवा उद्यमीहरूलाई ब्रिजिङ गर्ने कामको रूपमा स्थापना भएको संस्थाभन्दा छोटो हिसाबले बुझ्दा सहज हुन्छ भन्ने लाग्छ। र मोर देन this हामीहरूको विभिन्न प्लेटफर्महरूमा यो संस्थाले के गर्दैछ, मोटो, भिजन, मिसन सम्पूर्ण कुराहरू चाहिँ हामीले अनलाइन र अफलाइन प्रिन्टिङमा पनि वितरण गरेका छौँ। आशा छ यस संस्थाले धेरै युवा उद्यमी जन्माउनेछ र युवा उद्यमीलाई ग्लोबली जोड्नेछ। नेपाली जहाँ गए पनि हाम्रो मन नेपाली छ। नेपालको उत्पादन अहिले विदेशमा पठाउन गाह्रो भइरहेको अवस्था छ। एक्सपोर्ट हामीहरूमा अन्यून छ। त्यो एक्सपोर्टलाई हामी जस्तै युवा उद्यमी विभिन्न देशमा बसेका उद्यमीहरू समक्ष ब्रिजिङ गर्ने प्लेटफर्म नै फिने हो। फिनेले त्यो प्लेटफर्म उपलब्ध गराउनेछ र नेपालको एक्सपोर्टलाई वृद्धि गर्न सक्नेछ भन्ने आशा हामीहरूमा छ। यसमा मान्य मन्त्रीज्यू युवा उद्यमीहरू थोरै पैसा सानो बजेटबाट स्टार्ट गर्न चाहनुहुन्छ, उद्योग स्थापना गर्दा हुने हडलहरू पक्कै पनि मन्त्रीज्यूले सहजीकरण गरिदिनु हुनेछ र धेरैभन्दा धेरै युवाहरू उद्यमशीलतामा जोडिन अथवा उद्यमशीलता सुरुवात गरेर ब्रेन ड्रेनलाई रोक्ने वातावरण बन्नेछ भन्ने हामीले आशा लिएका छौँ। र हामीहरूले सिकेको अथवा जानेको अथवा हामीहरूले हाम्रा आफ्ना ब्रान्ड अरू देशबाट होइन नेपालबाट उत्पादन गरेर मेक इन नेपाल यो अभियान पनि हामीले सँगै फिनेको सँगै हामीले सुरुवात गरेका छौँ।
मेक इन नेपाल, जो हामी जहाँ बस्छौँ त्यो देशमा सानो गिफ्ट पनि मेक इन नेपालबाट हामीले दिने, नेपालमा बनाएर त्यो देशमा उपलब्ध गराउने प्रयत्नमा छौँ हामी। हामी भर्खरै 3 वर्ष करिब पुगेको छ यो संस्था जन्मेको। हामीहरूको प्रयत्न 9वटा देशमा 9वटा एनइसी नेसनल एक्जिक्युटिभ कमिटीहरू फर्म भइसकेका छन्। बागमती आज घोषणा हुँदैछ। गण्डकी हामी विदिन मन्थको वरिपरिमा हामी बागमती पनि, गण्डकी पनि हामी एनाउन्स गर्दैछौँ। लाइकवाइज सातवटा प्रदेशमा हाम्रो यो एक्सपेन्सन हुन्छ भने त्यसपछि हामी डिस्ट्रिक्ट लेभलसम्म गएर यहाँ भर्खरै 1 लाखबाट सुरुवात उद्यमशीलता सुरुवात गर्न हुनेहरूलाई पनि सहयोग गर्दै र उहाँहरूको उत्पादन हामी विदेशमा बस्नेहरूले किनेर उहाँहरूलाई प्रोत्साहन गरेर sustainability, Nepali product, make in Nepal लगायत विभिन्न अभियान हामीहरूले जोड्ने प्रयास गर्नेछौँ भन्ने कुरा राख्दै मैले मेरो आफ्नो स्वागत मन्तव्य अन्तमा यति राख्दै छोटकरीमा मन्त्रीज्यूलाई पनि फिने भनेको के हो त, के गर्दैछ त, what is our mission, motto, vision, यी कुराहरू छोटो राखेँ। स्वागतभन्दा बढी जानकारी पनि गराएँ, अन्यथा नलिदिनु होला भन्दै यो स्वागत भाषण मैले यहीँ टुङ्ग्याउँछु। जय फिने।